अत्यन्त लोकप्रिय चर्चित हास्य कलाकार गायक राजा राजेन्द्र पोखरेल, जोरदार ताली बजाइदिनु होला सबैजनाले। हामी उहाँलाई स्वागत सँगसँगै उहाँको धमाकेदार प्रस्तुति तपाईँको माझमा प्रस्तुत गर्दैछौँ।
फुल नउठेको चाम्रो मकै जस्तो दर्शक हुनुहुँदो रहेछ, हत्तपत्त नपड्किने के। सबलाई ताली माग्दिने, बिचरा आफूले ताली अहिलेसम्म एकचोटि चाख्न पाएको छैन। तालीको स्वाद कस्तो हुन्छ थाहा छ शीतल? तालीको स्वाद पनि थाहा पाइएन है बुटवलमा। गर्दैछु बिस्तारै, एकचोटि सुन्नु फेरि, एकचोटि जोरदार ताली बजाइदिनु होला शीतल शर्माको लागि। देशभरि उद्घोषणको काम लिएर हिँड्नुहुन्छ, जताततै पुग्नुहुन्छ, जताततै जहाँ पुग्यो त्यहीँ भेट हुने यस्तो मान्छे बुटवलले उत्पादन गरेको छ। बुटवललाई बधाई छ कि यति मोटी भएर पनि केटी चलिरहेको छ, नत्र केटीहरू कम्ता दुःख गर्छन् सिलिम हुनलाई। आमामामा त्यति हुँदा पनि चलिरह्या भनेपछि सकिएको नि। अनि त्यो सुन चाहिँ के हो, सक्कली हो? गोरेको गर्लफ्रेन्ड जस्तो लाग्यो क्या हेर्दाखेरि। 33 किलो मध्येको यो पनि हो। आमामा, उता पछाडि फेरि प्रिया, फेरि कहाँ यो युट्युबमा नहालिदिनु है, फेरि बुढीले हेऱ्यो भने मार्छे। स्टेजमा गएर प्रिया भनिरहेको छ बुढो भनेर, नामै प्रिया हो फेरि, प्रिया भण्डारी होइन, प्रिया भण्डारी। आमा, यो बुटवलमा के साह्रो राम्रा राम्रा मान्छे हुन्छन् हौ। हाम्रो चन्द्र शर्मा दाई कता जानुभयो? दाई नदेखे पनि नमस्ते गरेँ है, नमस्ते गरेँ। हाम्रो चन्द्र दाई चाहिँ गायक नहुने हो भने पक्कै पनि उहाँ धानको खेती गर्नुहुन्थ्यो। उहाँलाई भयङ्कर धान फाप्या छ। उहाँको गीत छ, बाछीले धान खायो, बाछीले धान खायो, धान खायो, धान खायो भन्नुहुन्छ। कतिचोटि दोहोऱ्याएर सुने मैले, तर त्यो धान कस्तो खायो भन्ने मैले बुझ्न सकिनँ। धानको बोट खाएको हो कि अथवा धान सुकाएको बेला त्यो खाएको हो, क्लियर भएन क्या। अर्को गीत फेरि उहाँको, धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउरा, त्यहाँ पनि धानै छ। जति चल्याछ बुढाको धान मात्रै चल्याछ, अरू छैन। गहुँ फापरतिर ध्यानै नदिए हुने रहेछ क्या। ए चस्मा लगाइरहेको छु किन अँध्यारो देख्छु भन्छ कि। यतातिर आमाहरू, आमा नि त हजुरआमा अगाडि नै बस्नु भएको रहेछ, नमस्कार। उहाँको फेरि अघि पनि दोहोरी गएको बेला पनि यसो हेर्छु, आँखा अलिकति झिम्किन्छ, अरू केही चल्दैन। आनन्द जिन्दगीको मजा उठाउनु भएको छ हजुरआमाले। छोड्नुहुन्न हेर्न, फेरि अन्त ध्यानै छैन। कस्तो ध्यानपूर्वक हेर्ने, यत्तिको ध्यानपूर्वक हेरे भए हामीले स्कुलमा अनुशासित विद्यार्थीको अवार्ड पाउँथ्यौँ। यो बुटवलमा बडो मजा लाग्छ आउँदाखेरि। अब वैकुण्ठजी हुनुहुन्छ अगाडि फेरि, आमामामामा। अनि यस्तो मान्छेले गीत गाउँदा चाहिँ के अरे भन्दाखेरि, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नै रूपले हो अर्को मायाले। ढटुवा, तपाईँलाई रूपले ठगेको भन्न मिल्छ? हामीले सम्म हो भने मिल्छ क्या अलिअलि। दाइ चित्त नदुखाइदिनु होला खिमबहादुर हमाल दाइ, राजेश हमाल र वैकुण्ठ महत उत्तिकै हेर्छौँ हो। हमाल दाइलाई फोन गरेको थिएँ, दाइ बुटवलमा त हमाल दाइ हुनुहुँदो रहेछ उद्योग वाणिज्य सङ्घको अध्यक्ष, अनि तपाईँ पनि त जाने होला नि भनेको, उहाँ के भन्नुहुन्छ?
हमाल त हो, तर हमाल भयो भने हाम्रो त्यस्तो परिवारवाद छैन। तपाईँहरूको पोखरेलमा भयो भने सरोज पोखरेलले राजा राजेन्द्र पोखरेल प्रेसक्राइब गर्छ, तर हाम्रो हमालमा त्यस्तो हुँदैन।
यता हाम्रो हरिदाई हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष। आमामा दाईले फेरि यहाँ दारीमा सेतो कलर लाउनु भएको रहेछ क्या, फुर्क्याइदिएको क्या त्यति गरेपछि हुन्छ बुढेसकाल लगाएर यिनीहरू छ। यतातिर केशव दाई फेरि के छ दाई, आज पनि नाच्ने हो दाई? दाईलाई हेरेपछि म एउटा चिज कहाँ कन्फर्म भएँ भने नि, यो नाचेर पेट घट्दो रहेन रहेछ। नाचेर पेट घट्ने भए दाईको पेट यहाँ ढाडमा पुग्या हुन्थ्यो। यति नाच्नुहुन्छ नि, जसले गीत गाए पनि नाच्नुहुन्छ। त्यो अगाडिको दोहोरीको बेलामा अगाडि भट्ट्याउने हुन्छ नि, त्यसमा समेत नाच्ने क्या, मादलै नबजी पनि तै पनि भुँडी घट्दैन। र अर्को एउटा कुरा मैले फेरि पत्ता लगाएँ दाई, पौडी खेलेर पनि पेट घट्दो रहेछ नि। पौडी खेलेर पेट घट्ने भए भ्यागुताको भुँडी किन ठुलो हुन्छ? आधा जिन्दगी पौडी खेल्छ र आधा जिन्दगी उफ्रिन्छ क्या भ्यागुतो, तै पनि पेट घटेको छैन। सबै महानुभावहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। अब शान्तिश्री बहिनी कता रुँदैछिन् कुन्नी थाहा छैन। बोल।
माया एकचोटि बोला तिम्रै बोली छ। फेरि हँसाउने र गाउनेमा अन्तर के हुँदो रहेछ भने हाम्रोमा मान्छे हाँस्दैन भने टेन्सन हुन्छ, ए हाँसोस् न मान्छे, हाँस्नु न हाँस्नु भन्ने हुन्छ। बद्री बङ्गेनी शान्त्रिसी बहिनी यिनीहरूले गाउँदाखेरि चाहिँ के हुन्छ भने मान्छे रोएन भने ऊ त्यो आमा किन रोइरहेको छैन यार, टेन्सन हुने क्या मान्छे नरोर। अर्को गीत फेरि गलबन्दी च्यातियो तिमीले तानेर भन्छ केटाले होइन, धन्न केटाको गलबन्दी च्यातियो, केटाले तानेर केटीको गलबन्दी च्यातिएको भए बलात्कारको आरोप लगाएर हानिदिन्थे जेलमा। बडो गाह्रो छ स्थिति आजभोलि, केटा भएर बाँच्न पनि डेन्जर रहेछ, भयङ्कर गाह्रो। हिजो अस्ति यसो हेरिरहेको थिएँ आर्मीको पनि पहिलेको के अलि ठुलै पदको र अलि तलको पदको भन्नुपर्छ, बुझिसक्नुभयो। उहाँ एकजना बाबा त काटेरै फ्याँकिदिन्छु भन्ने अवस्थामा पुगे। बडो गाह्रो छ यो। ध्यान दिँदा आफ्नै श्रीमतीमा ध्यान दिनु होला, अर्काको श्रीमतीमा ध्यान नदिनु होला। हुन त लाग्न मान्छेलाई अर्काकै श्रीमती राम्री लाग्छ, राम्री भए पनि त्यो चाहिँ कस्तो भने जाउँ त भने भत्केको पुल छ, नजाउँ भने त्यहीँ राम्रो फुल फुल्छ भने जस्तो। सही हो भन्नु हुँदैन, सही हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ। यहाँ सही हो सही हो भन्दा त अपमान गर्यो भनेर कर्याप झ्याप पारेर स्वाटै खोरमा। अहिले त कडा पो छ त नियम कानुन, बडो गाह्रो रहेछ। हेर्नुहोस्, यो चाडबाड भयो भने त्यो हिमालयन रक्सी लिएर घरै जाने रहेछ, अन्त लाग्ने होइन रहेछ। बानी व्यवहार सुधार्नु पर्ने रहेछ। हेर्नुहोस्, जिन्दगीका रङ्गीन कहानीहरूले, आफ्नै राम्रा र नराम्रा बानीहरूले, जिन्दगीभरिको मेहनतको सङ्घर्षले सम्माननीय बनेकाहरूलाई पनि जेलमा पुर्याइदिँदा रहेछन् रोशनीहरूले। बिचरा मरास र आजभोलि गीत गाउँदा हुन् क्या हो। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, रोशनीलाई माया गर्ने एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। उता फेरि रोशनी लिदिने फेरि तिमीलाई जेलै हाल्ने मेरो धोको होइन, यस्तै रहेछ नियम कानुन, मैले लेख्या होइन, मैले लेख्या होइन। नेपालको कानुन बनाउनेले जान्नु भन्थे, महरा सरले आफैले बनाएको कानुनले आफै जेल पुगे। जे भए पनि कानुन अप्लाई भयो। एकचोटि जोरदार ताली दिनु होला नेपाल प्रहरी, जसले पहिलो पटक हिम्मत गर्यो। Thank you very much. अब म रमाइलोतिर लाग्छु, रमाइलोतर्फ अगाडि बढौँ। जिन्दगीमा के छ मरिलानु, हाँसेर बाँच्ने हो, बाँचेर हाँस्ने हो। मरेपछि मान्छे हाँस्न सक्दैन। ती विकासानन्द भन्थ्यो कि हाँस्नेहरू जिन्दाबाद, मर्नेहरू ए नहाँस्नेहरू मुर्दाबाद। किनभने मुर्दा कहिले हाँसेको देख्नु भएको छ? गर्थे बुढाले, त्यस्तै हो। हाँस्नेहरू जिन्दाबाद। अब हाँस्नतिर लागौँ। धेरै मान्छेहरू के रहेछ भने गर्लफ्रेन्डतिर ध्यान दिन्छ, श्रीमती भन्दा बढी गर्लफ्रेन्डलाई इम्पोर्टेन्स दिन्छ। कारण के रहेछ, यसो एनालाइसिस गरेको गीतले झुक्क्याउँदो रहेछ क्या मान्छेलाई। लभ पर्दाको कुरा भिन्नै, बिहे भइसकेपछिको कुरा भिन्नै रहेछ। लभ पर्दासम्मको स्थितिमा के हुँदो रहेछ, गर्लफ्रेन्डका आँखा ठुल्ठुला भए गीत के हुन्छ,
गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा।
बिहे गरिसकेपछि श्रीमतीका आँखा ठुला छन् भने ओइ गोलभेडा जस्तो आँखा तरेर नहेर। ल पर्दासम्म गीत के हुन्छ,
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो
कति गीत। बिहे भइसकेपछि के हुन्छ, तिमीलाई देखेर अघि त्यो मान्छे किन हाँसेको, पुरानो केही थियो कि क्या हो? कति लामो हो त दिदी। अनि त्यो ल पर्दासम्म के हुन्छ, केही भन्न लाग्यो भने पनि
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी,
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी पहिले अनुमति लिन्छ। बिहे गरिसकेपछि के हुन्छ? सुने सुन, नसुने नसुन, यति कुरा भनेर छोड्छु म। बिचमा बोल्यो भने चुप चुप चुप, पहिले मेरो कुरा। ल पर्दै गर्दा र पछि बिहे गरेपछि अन्तर। ल पर्दाखेरि के हुन्छ? सुर्के थैली खै भन, सुर्के थैली खै खै खै, कस्तो लय तानेर भनिरहेको छ, सुर्के थैली खै, फकाएर बोल्छ। बिहेपछि के हुन्छ? ओइ बुढी मेरो पर्स खोइ, त्यो पर्समा 10,000 थियो, त्यहाँको 2,000 खोइ, मेरो जुत्ता खोइ, मोजा खोइ। अन्तर क्या बिहे अगाडि र पछाडि नि कति धेरै अन्तर पहिले र पछाडि। त गीत सङ्गीतले हामीलाई यस्तो भ्रममा राखेको छ नि बिहेभन्दा अगाडिसम्म। कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हौ। बिहे पछाडि कसले देख्यो र भूतलाई। त्यसपछिको भन्नुपर्छ, घरमा बुढाहरूले भनिरहेका हुन्छन्, भन्नै पर्दैन। कसरी थाहा पायो भन्नुहुन्छ होला, मेरो पनि त्यस्तै हो, सबको त्यस्तै। हेर्नुहोस्, हेर्दाखेरि अर्काकी श्रीमती राम्री लाग्ने क्या, जहिले पनि मेकअप गरेर आएको बेला देखिन्छ, म्याकी लागेको अर्काको श्रीमती देखिँदैन।